हेलो गाइस, फेरि पनि मेरो युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। देश तथा विदेशबाट बसेर हेरिराख्नुभएका सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूलाई मेरो जय नेपाल भन्न चाहन्छु। साथीहरू, पक्कै पनि तपाईहरुले जुन चाहिँ भिडियोको थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला कि म के को विषयमा चाहिँ भिडियो बनाउँदैछु भनेर र जरुरी किन पर्यो भिडियो बनाउनु, हैन? त्यही कारणले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र जहाँदेखि पनि हेर्दै हुनुहुन्छ र यदि यो भिडियोमा नयाँ हुनुहुन्छ भने तपाई पनि मेरो च्यानलसँग सब्सक्राइब गरेर जोडिनुहोला भन्न चाहन्छु। साथीहरू, यो भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ जुन चाहिँ हाम्रो खानेपानी मन्त्री राजेन्द्र राईले चाहिँ के चाहिँ भनेको थियो हर्क साम्पाङलाई, हेर्नुहोस् है धराने जनता सबैले, हैन? यसरी एउटा मन्त्री जस्तो मान्छेले पनि यसरी ढाँट्दो रहेछन् भन्ने कुरो चाहिँ यो भिडियोबाट, यो क्लिपबाट चाहिँ थाहा हुन्छ। साथीहरू
धरानको खानेपानीको समस्या म हल गरिदिन्छु, समस्या छैन। तपाईँ दह्रो ढङ्गले लाग्नु भएको छ, त्योभन्दा दह्रो ढङ्गले म लाग्छु होइन। तपाईँहरूमा मिलेपछि खानेपानी जनताले खान नपाउने कुरो होइन।
कति राम्रो कुरा गर्दै कुरै सिद्धाइदिइहाल्नु है, भन्नै परेन,
समस्या भएन नि, समस्या भएन नि, खानेपानी समस्या भएन, म गरिदिन्छु तपाईँहरूको।
भन्नै परेन।
परेन।
अनि अर्को चाहिँ यो हाम्रो त्यसपछि यो फोहोर मैला व्यवस्थापनको लागि पनि भनेर एउटा पत्र यहाँले दिइराख्नु पऱ्यो भने यो फर्स्ट प्रायोरिटी चाहिँ मेरो खानेपानी नै छ, त्यसपछि दोस्रोमा यो पनि पर्छ यहाँको सम्बन्धित भएकोले। ल एउटा फोटो राम्रो खिचौँ मानवजीसँग मेरो है, भूपेनजीहरू पनि आउने हो कि यसो फेरि कता गयो भनेर फेरि।
आइसक्यो आइसक्यो। ए अँ अँ।
तपाईँ धेरै कान्ति कान्ति ठिक ठिकै मात्रै बन्नु अनि पो दाजुभाइ ठ्याक्क मिलिसक्यो, विकास हुन्छ ढ्याप्पै क्या ढाकेको। ल यसरी दाजुभाइ मिल्दा खानेपानी सब खुवाउनु पऱ्यो। म आउँछु एक दिन तपाईँको होइन, नगरपालिका आउँछु, अनि दाजुभाइ मिलेर एउटा कार्ययोजना ठ्याक्क बनाउनु पर्छ होइन।
हो ठिक छ,
त्यहाँका हरेक मान्छेलाई खानेपानी पिउनको निम्ति समस्या हुन नदिने।
हो त्यो गर्नुपर्छ हामीले ज्यू। ल हुन्छ,
तपाईँको प्रोजेक्ट सब तयार भइसकेको छ नि, यहाँ पहिलाको प्रोजेक्ट पनि होइन छ कि तयारी पनि भएको छ।
ठिक छ। हजुर
तपाईँ ढुक्का रहनुहोस्, के भएर
यसको लागि त्यही त बजेटको कुराहरू छ।
होइन, म सब मिलाइदिन्छु।
हो ल धेरै बोल्नै परेन है।
धेरै बोल्यो भने काम हुँदैन कि, थोरै बोल्ने धेरै काम गर्ने।
हो ठिक, हजुर हुन्छ हुन्छ।
सुन्नुभयो नि, यो त अब उता के अरे काठमाडौँमा जुन चाहिँ मेयर साम्पाङ भेट्न जाँदाखेरिको जुन संवाद हो र बादमा पछाडि फेरि पनि आफै राजेन्द्र राई जुन चाहिँ खानेपानी मन्त्री धरानमा आउँदाखेरि हर्क साम्पाङको कार्यकक्षमै खुद हर्क साम्पाङलाई भेट्दाखेरि चाहिँ फेरि पत्रकारहरूकै सामने खुलेआम पानी म धराने जनतालाई पिलाउँछु, त्यो मेरो जिम्मेवारी भनेका छन्। हेर्नुहोस् है।
मैले भन्ने
भनिदिनु पर्छ।
अब यहाँ मेयर साहेबको म कार्यकक्षमा छु, पत्रकार साथीहरूलाई पनि म सम्बोधन गर्न चाहन्छु। हाम्रो प्रदेश मान्यज्यू हुनुहुन्छ, कर्मचारी साथीहरू हुनुहुन्छ, सबैजनालाई मेरो अपार माया छ, विश्वास छ। धरानवासी सबै दाजुभाइलाई मेरो अभिवादन छ। मेरो धेरै कुरा छैन, मैले यहाँको जनसमस्या समुदायसँग केही कुरा भएको छ, जनप्रतिनिधि साथीहरू कुरा भएको छ, मेयर साहेबसँग कुरा भएको छ, उहाँले भएको छ र हाम्रो अरू साथीले पनि भन्नुभएको छ। अब यहाँ खानेपानीको समस्या छ, यसलाई समाधान गर्ने कुरामा मैले पहिला पनि भनेको थिएँ, नेपाल सरकार प्रतिबद्ध छ तमाम धरानका दाजुभाइ दिदीबहिनीलाई खानेपानी खुवाउने कुरोमा यति पनि तलमाथि ढिलो नगरिकन यो अहिले हाम्रो यो चाहिँ के भनेदेखि कोशी धाम भन्छ नि होइन, कोशी धाम, कोशी धामै भन्छ होइन,
कोशी
सप्तकोशी सतरा धाम भन्छ होइन। यसको खानेपानीको निम्ति तत्काल रूपमा यसको केही केही प्राविधिक कुराहरू बाँकी छन्, यो सकिसकेपछि सकेको भन्दै भयो। अब मलाई लाग्छ यो आउने आर्थिक वर्षमा यसको टेन्डर हुन्छ, यसमा दुविधा छैन, तपाईँहरू ढुक्क हुनुहोस्। मेरो भनाइ यो खानेपानी खानेको निम्ति म प्रयत्न गर्छु भने चाहिँ पहल गर्छु, यसमा समाधान हुन्छ भन्ने कुरा तपाईँलाई ढुक्क रहन आग्रह गर्छु। त्यति हो।
80 साल 81 साल 81 82मा
81 82 हुन्छ। त्यसो पैसा सब छ होइन, अब म गरिदिइहाल्छु आउनेसित।
त्यही त
अब यो चाहिँ विधिले पनि होइन,
वातावरण प्रभाव मूल्याङ्कनको काम रहेकोले राष्ट्रिय योजना आयोगले
होइन
त्यो बुझाइसक्यो,
त्यो फाइनल अलिकति त्यही हो, त्यो फिनिसिङ बाँकी
त्यो भइसक्यो, त्यो भइसक्यो, त्यो भइसक्यो,
त्यो बुझाइसक्यो,
भएकोले, यसको फिनिसिङ बाँकी भएकोले राष्ट्रिय योजना आयोगले अलिकति प्रक्रिया
त्यो बुझ्यो, बुझिसक्यो, पुरा गर्न सक्नुहुन्छ।
गरिदियो।
त्यो बुझाइसकेको छ।
अब काम हामी स्पिडले गर्नुपर्छ हेर्नुहोस् होइन, गतिको रूपमा गइसकेपछि अब खानेपानी जस्तो सिन्सियर चिज छ नि, यसलाई म यस्तो स्पिडले लगिदिन्छु कि तपाईँहरू आफै चकित गर्नुहुन्छ जस्तो लाग्छ।
हजुर
त्यो ढङ्गले मैले काम गर्दैछु।
हो मानेजी,
यसमा दुविधा छैन
ल संसारले खिचिराख्छ।
होइन, संसार सिधै त्यसै यत्रो संसार मान्दैन त अगाडि मैले भनेको।
हामी त फेरि होइन।
साथीहरू, खास गरी जुन चाहिँ हाम्रो जुन स्थानीय लेभलबाट चाहिँ चुनाव जितेर जो चाहिँ केन्द्रसम्म पुग्छन्, जो पनि हाम्रा नेता भनाउँदाहरू होइन, हाम्रा नेता माननीय मन्त्री भनाउँदाहरू चाहिँ जब केन्द्रमा पुगेपछि चाहिँ जुन चाहिँ सर्वसाधारण त्यहाँका जुन स्थानीय जनताको जुन चाहिँ दुख बिमार बुझ्छन् होला होइन, उहाँहरूको समस्या सुन्छन् होला भनेर उहाँहरूले भोट दिएर केन्द्रसम्म पुर्याउनुहुन्छ। तर केन्द्रमा पुगेपछि उहाँहरूले सिर्फ गफै मात्र गरेर बस्ने काम बाहेक अरू केही पनि गर्न सकेका छैनन् साथीहरू। किन होला? सबै दलतन्त्र हो होइन, तपाईँलाई थाहै छ। दल जब दलमा नाम लागेपछि कुनै पनि नेता मन्त्रीले चाहेर गर्न नसक्ने रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको छ। विगत दुई तिन वर्ष अगाडि जुन 3-4 जना स्वतन्त्र मेयर उठेर चाहिँ उहाँहरूको जुन एगेन्स्टमा जुन काम भइरहेको छ नि, त्यो त त्यो जतिको एउटा मेयरले गरेको काम त कुनै मन्त्री मुख्यमन्त्रीले पनि गर्न सकेको थिएन साथीहरू होइन। त्यो इक्जाम्पलहरू ज्वलन्त उदाहरण त धरानमा हाम्रो हर्क साम्पाङलाई देख्न सकिन्छ, काठमाडौँमा मेयर बालेन शाहलाई देख्न सकिन्छ र उता अर्को हाम्रो गोपी हमाल ज्यूलाई देख्न सक्नुहुन्छ र यस्तै गरी अरू अरू पनि छन् होइन, राम्रै काम गर्छु भनेर अगाडि लागिरहेका छन् होइन। र साथीहरू, खास गरी चाहिँ एकजना जुन चाहिँ धरानमा तपाईँहरूलाई थाहै छ, जुन यसको सदियौँदेखि जुन खानेपानीको मुद्दालाई लिएर चुनाव लडिरहेका छन्, दुनियाँ नेता आए, दुनियाँ मन्त्री भए, दुनियाँ मेयर भए, उपमेयर भए, तर त्यहाँ धरानको जुन चाहिँ एडिबी खानेपानी जुन चाहिँ कोशीबाट ल्याउनु पर्ने खानेपानीको जुन चाहिँ समस्या छ जिउको त्युँ छ साथीहरू। र मेयर हर्क साम्पाङ मेयर भइरहँदा पनि दुनियाँ सबै आफूले आफ्नो जति पनि चाहेका आफ्ना शक्ति प्रयोग गरेर, जनशक्ति प्रयोग गरेर त्यहाँका स्थानीय खोला नालाबाट जेनतेन गरेर त्यहाँका जनतालाई खुवाए पानी र 42-45 किलोमिटर टाढोबाट पनि कोका खोलाबाट पनि ल्याएर खुवाए। त्यतिले मात्र सीमित हुँदैन धरानको, त्यो सबै कुरा तपाईँलाई थाहै भएको कुरा हो। र त्यसकै सिलसिलामा धेरै पटक खानेपन्त्री जुन चाहिँ हाम्रा केन्द्रमा मुख खानेपानी विभागका जुन चाहिँ मन्त्रीज्यूहरू होइन, माननीय मन्त्रीज्यूहरूलाई धेरै पत्राचार गरे, खुदै पनि भेट्न गए र लगभग 2-3 महिना, 1-1.5 महिना 2 महिना भयो होला, एकजना पूर्व मन्त्री होइन, पूर्व मन्त्री होइन, अहिले पनि मन्त्री नै होला, खानेपानी मन्त्री होइन राजेन्द्र राई भन्ने एकजना व्यक्तित्व अहिले खानेपानी मन्त्री हुनुहुँदो रहेछ होइन। खानेपानी मन्त्री पनि कतिजना चेन्ज हुन्छ थाहा हुँदैन होइन, त्यो कुरो त हर्क साम्पाङले पनि भनिसक्नु भएको छ होइन। र साथीहरू के भनेका थिए त होइन, खुद मेयर साम्पाङ काठमाडौँ केन्द्रमै भेट्न पुगे खाना एडिपी जुन चाहिँ कोशीबाट चाहिँ एडिबीको जुन खानेपानी सम्बन्धीमा पत्र पनि बुझाए उसले र हाम्रोमा बजेट अलग गर्नु पर्यो धरानको लागि खानेपानीका लागि, किनकि धराने जनताले पर्मानेन्ट रूपमा पानी खान पाएका छैनन् भनेर होइन साथीहरू। त्यो कुरो तपाईँहरूले पनि थाहा पाउनुभयो र दुनियाँ मिडियामा, दुनियाँ होइन न्युजतिर देख्नुभयो पनि होला। राजेन्द्र राईले के भने साथीहरू, राजेन्द्र राईले यति जाबो म खानेपानी के अरे खानेपानीको जुन मन्त्री भइरहँदाखेरि म यति पानी पनि म खुवाउनु सक्दिनँ होला धराने जनतालाई भनेर म गरिहाल्छु, ल्याउनुहोस् म फटाफट गरिदिन्छु, तपाईँले जति इफोर्ट लाएर खानेपानीको लागि काम गर्दै हुनुहुन्छ म त्यसको डबल इफोर्ट लाएर काम गरेर देखाउँछु, ल्याउनुहोस् भनेर उसले पत्र पनि स्वीकारेको छन् होइन, भनेको पनि हो। र जुन चाहिँ हाम्रा मन्त्री राजेन्द्र राई चाहिँ खुद धरान उपमहानगरपालिकाको मेयर हर्कराज साम्पाङको कार्यकक्षमा आएर खुद पनि भेटेर पनि फेरि त्यहाँ पनि पत्र दिए मेयर साम्पाङले होइन, खानेपानी सम्बन्धी नै हामीलाई चाहिँ बजेट छुट्याइदिनुहोस् महाराज भनेर राजेन्द्र राईलाई, मन्त्री राजेन्द्र राईलाई दिएको छ पत्र। र त्यहाँ पनि खुल्याम मिडियाको सामने दुनियाँ होइन भनेको छ धराने जनतालाई पानी खुवाउने काम मेरो भयो भनेर दुनियाँ होइन यति पनि भनेका छन् हर्क साम्पाङसँग, तपाईँ र म मिलेपछि त धराने जनताले खाने पानी नाथे खानु नपाउने त कुरै छैन भनेर पनि भनेका छन्। कति चाहिँ ढाँटेको रहेछ राजेन्द्र राईले। मन्त्री भएपछि यति साह्रो के अरे देखाउने दाँत अर्कै, चपाउने दाँत अर्कै, त्यति साह्रो भइहाल्दो रहेछ पार्टीका जुन चाहिँ दलका जुन चाहिँ नेताहरू चाहिँ किन हो नि होइन, गर्नु त पर्ने हो नि त। जे जनता हो, नेपाली जनता हो, धराने जनता पनि कहाँको जनता हो र, नेपालकै जनता हो नि होइन। इभन ठिक छ उसले गर्नु सकेन, बजेट त छुटाउनु पर्छ नि त। लास्टमा त के हो, रेड बुकमै अब बजेट परेन छ। अब के कारणले परेन त? उसले खुद भनेको त्यत्रो जनतालाई भ्रम छर्नु मिल्छ त, जनतालाई ढाँट्नु मिल्छ? यो चाहिँ माननीय जुन चाहिँ हाम्रो राजेन्द्र राई हुनुहुन्छ मन्त्रीज्यू, खानेपानी मन्त्री, उहाँलाई सुनाइदिनुहोस्, उहाँसम्म पुगोस् यो कुरा चाहिँ। उहाँले त्यति साह्रो धराने जनतालाई खुल्याम ढाँटेका छन्। कहाँको भन्दाखेरि धनकुटाको रहेछन् फेरि राजेन्द्र राई पनि। हेर्नुहोस् है, धनकुटाको मान्छे भएर, एउटा गाउँको मान्छे भएर त्यो लेभलमा पुगेको मान्छे, खानेपानी मन्त्री भएको मान्छेले त्यसरी जनतालाई खुल्याम ढाँट्नु मिल्छ त? त्यो पनि मिडियामा दुनियाँ भनेको कुरा। खोइ अहिले बजेट कहाँ पुग्यो? हर्क साम्पाङले स्ट्याटस पनि लेखेका छन्, त्यो स्ट्याटस पनि म हालिदिन्छु तपाईँहरूलाई, यहाँ हेर्नु होला यता साइडमा। राजेन्द्र राई खानेपानी मन्त्री राजेन्द्र राई पनि गफाडी नै रहेछ भनेर खुल्याम ऊ हर्क साम्पाङले पनि भनेको छ त, भन्छ नि। अनि 5 अरब छुट्याइदिन्छु धरानको एडिपीको खानेपानीको लागि, कोशीबाट खानेपानी ल्याउनुको लागि भनेर चाहिँ धराने जनतालाई पुरा खुल्याम ढाँटे। यस्ता नेताहरूलाई चाहिँ यस्ता खुल्याम खुल्याम पुरै के अरे जनतालाई बिल्कुलै बिल्कुलै भ्रम छरेर जनतालाई पुरा एक चम्चा पानीमै डुबाएर सुताइरहेछ, थाङ्नामा सुताइरहेछ। यस्ता नेताहरूले चाहिँ केही देशमा केही गर्छ त? त्यो पनि हेर्दा त मतवाली राई लिम्बू तामाङहरू अलिकति इमान्दार हुनुपर्ने होइन, मगर शेर्पा गुरुङ यस्ता मान्छे त संसदमा पुगेपछि या त नेता मन्त्री भएपछि त बोलेको कुरा त एउटा मर्दको छोरो हो नि त पुर्याउनु पर्छ नि त। राजेन्द्र राईको त्यही हो, मन्त्री हुनुको औकात रहेछ त अब, नत्र किन बोले त पानी खुवाउनु सक्दैन भने? रेड बुकमै परेन 5 अरब पानी के 5 अरब, अरे बाबा त्यो त दिनै पर्छ नि त। ऋण लिएर भए पनि जनताले दुःख पाइरहेका छन्, खान पाएका छैनन्, भोकै छन् भने त सरकारको दायित्व हो कि होइन? किन चाहिँ आउन सकेन, किन चाहिँ रेड बुकमै परेन त? खानेपानीको त्यो उको लागि, धरानको खानेपानीको लागि बजेट चाहिँ किन परेन? त्यसमा पनि धेरै जाल झेल छ साथीहरू। त्यही भएर दलेहरूले चाहिँ जो पनि दलका नेताहरू राम्रो पनि हुनुहुन्छ तपाईँहरू होइन, कतिपय राम्रा पनि छन्, तर दलतन्त्र चाहिँ नि जब तक नेपालमा सक्दैन तबसम्म यस्तै हो। दुनियाँलाई ढाँट्ने, गरिब जनतालाई लुटेर खाने, ढाँट्ने, छल्ने। अहिले एउटा बोलेको छ, अहिले दुई जिब्रे हमेसा, अहिले एउटा बोलेको छ, अहिले उता हुँदैन, के एउटा केही काम पुरा गरेको हुँदैन। यसरी पनि देश चल्छ? कसरी विश्वास गर्ने अब 84मा तपाईँहरूलाई? जो पनि दलका मान्छे नेताज्यूहरू हुनुहुन्छ तपाईँहरूलाई कसरी विश्वास गर्छन् नेपाली जनताले? अब धराने जनता चाहिँ बिल्कुल जागी नै सक्यो। धरानमा जति पनि दलका साथीहरू हुनुहुन्छ, दलका नेताज्यूहरू हुनुहुन्छ होइन, गण्यमान्यज्यूहरू हुनुहुन्छ, तपाईँहरू अब एकदम धराने जनताको साथ सपोर्ट दिएर लाग्नुहोस्। जसले राम्रो काम गरेको छ उहाँको साथ समर्थन दिएर अगाडि बढ्नुहोस्, कोही चारा छैन। सिधै कुरा भन्दैछु, 84मा तपाईँहरूको कोही खैर छैन। जतिसुकै जाल झेल गर्नुहोस्, अब धराने जनता त उठिसके। यस्तै गरी जो पनि अलिकति सहर बजार ले छोएको ठाउँहरू होइन, लगभग जान्ने मान्छे बुझ्नेहरू, गाउँघरमा म भन्न सक्दिनँ, गाउँघरमा चाहिँ त्यही हो, अहिले पनि त्यही छ। मेरो पार्टी एमालेको थाहा पनि छैन बिचरा आमा बुवाहरूलाई होइन। अब त्यो एकजना त्यो केटाहरूलाई बाइक यसो चढाउनेलाई बाइकको तेल हालिदियो भने भइहाल्छ, त्यही पार्टीमा आइज भाइ भनेर झन्डा बोक भन्दा झन्डा बोक्ने हो। 2 बोतल बियर किनिदियो भने त्यो 2 बोतल ल बियर खा भाइ, हाम्रो पार्टीको नाममा नारा लाउनुपर्छ भन्यो भने त्यहीँ जाने हो। गाउँमा म भन्न सक्दिनँ, तर जनसङ्ख्याको चाप कहाँ हुन्छ? गाउँभन्दा त सहर बजारमा हुने हो।
अब सहर बजारको मान्छे जाग्यो भने, उठिसके भनेपछि अब दलको खैरात हुन्छ त? अब दलले मनमानी गर्नु पाउँछ त? यो तालले गर्दाखेरि अब सबै जनता जागेका हुन्। नेताहरूले धेरै गफ गरे, धेरै ढाँटे, निर्दोष जनतालाई धेरै छले, धेरै अन्यायमा पारे। नेपालको हाम्रो कानुन बिल्कुल गरिब निमुखा जनताको माथि, सोझा साझा नेपाली जनताको माथि परेन। त्यो कारणले गर्दाखेरि साथीहरू, यस्ता यस्ता राजेन्द्र राई जस्ता जुन चाहिँ राई अरे नाम चाहिँ अब हैन, यस्ता यस्ता मान्छे नेताहरूले गर्दाखेरि आज नेपालका जुन हाम्रा सुप्रसिद्ध शीर्ष नेताहरूको पनि अहिले पुरो विश्वासै गर्न छाडिसके। अब विश्वास एक रत्ती विश्वास गर्दैन अहिले दलका नेताहरू। अब नेपालमा नयाँ शक्ति उडाउने हो, सिधै कुरा छ। नयाँ शक्ति निर्माण हुन्छ, खतरनाक शक्ति आउँछ, आउँदैछ अब 84मा है त साथीहरू। अर्को कुरा के छ, शेरधन पनि मुख्यमन्त्री नभएको होइन, शेरधन राई, राईहरू चाहिँ के हुन्छ भन, नभएको पनि होइन, त्यही दलका जुन चाहिँ शीर्ष नेताहरूकै त्यो चम्चे गरेर मात्र उसले एक दुई दिनको लागि मन्त्री बनायो अनि बस छोडिदियो, त्यही हो कि के हो भन, पार्टीको सिस्टमै त्यही छ के हो दलको। शेरधन पनि मुख्यमन्त्री भएको हो, शेरधन पनि भयो, अर्को राजेन्द्र राई भन्ने पनि भएको हो, धेरै मन्त्री भए साथीहरू। नेता त दुईटा राजेन्द्र राई भन्ने भोजपुरको मात्र भयो, एउटा शेरधन राई पनि भयो, अर्को सुदन किराँती भन्ने पनि भयो हाम्रो मन्त्रीज्यू। तर छैन खै, गफै मात्र गरेर निकाले आफ्नो कार्यकाल। धरानमा एयरपोर्टको लागि हर्क साम्पाङले चालेको के अरे प्रोसेसहरू धेरै थियो, धेरै के अरे हाम्रो किराँती लाई पनि आश गरेको थियो धराने जनताले, लास्टमा धराने जनतालाई उता बगाइदियो खोलामा बिल्कुलै। अनि यस्ताहरूलाई चाहिँ विश्वास गरेर हुन्छ त? हर्क साम्पाङले जब कि खानेपानी मन्त्री राजेन्द्र राईलाई चाहिँ भेट्दाखेरि, अरे तपाईँ धनकुटाको, म धनकुटाको, तपाईँ धरानको, हामी दुईजना मिलेपछि धराने जनताले पानी खान नपाउने कुरै छैन भनेर मुखै मुखमा त भनिदियो। आमामामामा गफ त यार, त्यो पनि मिडियाकै सामने खुल्याम पो त छैन। लास्टमा त बजेट आउने छुटाउने बेला त रेड बुकमै पो बजेट परेन छ ल। अनि यस्ता धराने जनतालाई बेकुफ बनाउने यस्ता यस्ता मन्त्री राजेन्द्र राई को भन्दा पनि पूर्वकै रहेछ फेरि मन्त्री पनि ल। अब 84मा पनि फेरि पूर्वबाटै चुनाव जितेर पठाउने होला होइन। जनता यस्ता छौँ हामी। त्यही भएर यो दलाल जुन चाहिँ दल भनेपछि नि दलतन्त्र जबसम्म नेपालमा छ नि, नेपाल गरिब भएको भएकै नेपाल उधौमुन्टे लाग्छ। त्यसले गर्दाखेरि दलतन्त्र छोडिदिनुहोस्। जसले दलमा राम्रो काम गर्दै हुनुहुन्छ तपाईँहरूले पनि के हो, एकदम राम्रो काम गर्दैछ दलको मान्छेहरूले पनि ठिक छ, तपाईँहरूलाई समर्थन सबैले गर्छन्। तर जसले राम्रो काम गर्दैछ त्यो मान्छेको खुट्टा तानेर चाहिँ तपाईँहरू उल्टो तपाईँहरू चाहिँ पतन हुनु मात्र हो। तपाईँहरूको बिल्कुलै पार्टी साफ हुन्छ। जुन पार्टीले तपाईँहरूलाई राम्रो काम गर्नेलाई तपाईँहरूले खुट्टा तान्ने कोसिस गर्नुहुन्छ, तपाईँहरू सिधै हो, तपाईँको पार्टी साफ हुनु हो होइन। जस्तै कि राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी स्वतन्त्रको नामबाटै अलिकति फेमस भएर अगाडि बढेको थियो होइन। तर अलिकति असर चाहिँ पऱ्यो, देख्नु पाइयो साथीहरू होइन, तपाईँहरूले पनि देख्नु भएको होला होइन। अर्को कुरा 84मा अब नयाँ पार्टी नयाँ शक्ति खोल्ने कुरा जुन चाहिँ हर्क साम्पाङको टिमले गरेका छन्, घोषणा गरेका छन् होइन, निश्चित रूपमा डेट र समय दिएको छैनन्, उहाँहरूको अब संवाद भइ नै राखेको होला होइन। र साथीहरू होइन, जसले देशलाई राम्रो दिशातिर लान्छ, देश र जनता गरिब जनताको हितको लागि काम गर्छ, त्यो मान्छेहरूलाई त्यो पार्टीलाई बिल्कुलै सपोर्ट गर्नुपर्छ साथीहरू होइन। बिल्कुल हर्क साम्पाङ भन्ने मान्छेलाई तपाईँहरूले बुझ्नुपर्छ होइन, उसको सिद्धान्त के हो होइन, मान्छे कस्तो छ, चरित्रबाट पनि थाहा हुन्छ साथीहरू होइन। अब हुन त कस्तो कस्तो मान्छेले के स्विजरल्यान्ड बनाइदिन्छु, रेल ल्याइदिन्छु, दुनियाँ के बनाइदिन्छु भनेर दुनियाँ गफ पनि गरे साथीहरू। तर हर्क साम्पाङ चाहिँ यस्तो लाग्छ कि एकजना मान्छे मात्र छ कि गफ मात्र होइन साथीहरू, गफ गरेर गफ गरेको जति गफ गर्छ त्योभन्दा डबल चाहिँ काम गरेर देखाउँछ भन्ने चाहिँ मलाई पनि विश्वास छ साथीहरू होइन। जुन प्रकारको जुन चाहिँ जोस र जाँगरले काम गरिराखेका छन् होइन, विदाउट भ्रष्टाचार होइन, इमान्दारिता, रात दिन नभनिकन के को लागि हर्क साम्पाङ घरको लागि त गरेको होइन होला पक्का पनि, उसको घरको लागि त गरिदिनु पनि जरुरी छैन जस्तो लाग्छ। सबै त्यो त धरानको होइन, नेपालको लागि हो नि त, जे भयो भने त्यो कुरो चाहिँ बुझ्नुपर्छ हामीले पनि होइन। सबैले समर्थन, राम्रो काम गर्नेलाई समर्थन गर्ने हो होइन, पार्टीकै मान्छे किन नहोस्, दलकै मान्छे किन नहोस्, राम्रो गर्दैछ भने एकदम बेटर हो। धरानमा नि यस्ता यस्ता वडा अध्यक्षहरू पनि रहेछन्, छन्, पार्टीका मान्छेहरूले नराम्रो गरेका छैनन् भन्नु मिल्दैन। उनीहरूको अब त्यही अलिकति दलको उमा भएपछि अलिकति माथिबाट जे भन्छ त्यो आदेशलाई पालन पनि गर्नुपर्ने हुन्छ कतिपय होइन। धरानका जुन चाहिँ धनबहादुर वडा अध्यक्ष 4 नम्बरको होला, धनबहादुर राई भन्ने देख्नुभएको होला, उहाँले राम्रै काम गर्नुभएको छ त, हर्क साम्पाङ खुट्टा तान्ने काम गर्नुभएको छैन। आफ्नो आफ्नो तर्फबाट चाहिँ वडाको लागि चाहिँ म के गर्दैछु, के दिन सक्छु, त्यो कुरा त जुन चाहिँ वडा अध्यक्ष धनबहादुर राईले पनि त गरिरहेको छ इक्जाम्पल होइन, देखिराख्नु भएको छ। त्यसरी गर्नु सकिन्छ साथीहरू होइन। किन खुट्टा तान्ने एक दोस्रोमा, जसले राम्रो काम गर्दैछ त्यसलाई त सम्मानको साथ सल्युट गर्नुपर्ने हो त होइन साथीहरू। र साथीहरू यति नै थियो। फेरि अब भिडियोलाई किन धेरै लामो बनाउनु होइन, अब फेरि नेक्स्ट भिडियो म तुरुन्तै बनाउने छु। नेक्स्ट भिडियोमा फेरि भेट्ने बाचाका साथ साथीहरू यो भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला र अन्तमा फेरि पनि नयाँ भ्युवर्सहरूलाई चाहिँ सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। See you in next video. Jay Nepal.